सर्वोच्च अदालतबाट प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापित भएपछि गत साउन 26 गते पहिलो पटक संसदमा प्रमुख प्रतिपक्षी दलको तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। उनले त्यसदिन नयाँ सरकार गठन प्रक्रिया, सत्ता गठबन्धनको भूमिका, सर्वोच्च अदालतको फैसला, सरकारको कार्यशैली, प्राथमिकता आदिका बारेमा निकै आलोचना गरे, प्रश्न सोधे। बहुमत पुर्याएर संसदीय कार्यवाही अगाडि बढाउन चुनौती दिए। सो क्रममा उनले सत्तारूढ र प्रमुख प्रतिपक्षीको सम्बन्धमा निकै दूरी बढेको जिकिर गरेका थिए। सत्तारूढले प्रमुख प्रतिपक्षी दललाई बेवास्ता गरेको आरोप लगाएका थिए।
कुनै सहमति गरेको छ सरकारले भने त्यसलाई पछाडि आउने सरकारले त्यसलाई अगाडि बढाउनुपर्छ। हिजो जुन विभिन्न राजनीतिक शक्तिहरूसँग अघिल्लो सरकारले सहमति गरेर ठूला उपलब्धिहरू हासिल गरेको छ, ती उपलब्धिहरूलाई कदर गर्नुपर्छ, तिनलाई कार्यान्वयन बाँकी रहेकाहरूलाई कार्यान्वयनमा लानुपर्छ।
ओलीको यो रोष किन पनि थियो भने उनी सरकारमा हुँदा प्रायजसो संवैधानिक तथा अन्य राष्ट्रिय मुद्दामा कांग्रेस सभापति शेरबहादुर देउवासँग परामर्श लिने, छलफलमा बोलाउने, कतिपय गोप्य भेट पनि भएका थिए। भलै आलोचना बढेपछि देउवाले ओलीको निमन्त्रणा स्वीकार्न छाडेका थिए। यद्यपि राजनीतिक नियुक्ति वा लाभ उठाउने कुरामा ओलीले प्राय देउवाको पनि भाग छुट्याएकै हुन्थे, तर देउवा सरकारमा आइसकेपछि भने ओलीले त्यसै बमोजिमको व्यवहार पाएनन्। यसै पनि ओलीलाई विस्थापित गरेर देउवा प्रधानमन्त्री भएपछि ओली र देउवा बीचको सम्बन्ध बिग्रिएकै थियो। फेरि सरकारमा आएसँगै प्रधानमन्त्री देउवा ओलीभन्दा गठबन्धनमा बढी व्यस्त रहे। सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा सामान्य छलफलका लागि समेत एमालेलाई उनले वास्ता गरेनन्। त्यसमाथि पछिल्लो पटक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले नै विभाजित गरिदिएपछि ओली झनै रिसाएका छन्। अध्यक्षसहित एमालेका नेताहरूले देउवा सरकारलाई परमादेशको सरकार भन्ने गरेको छ। पछिल्लो पटक एमाले नेता ईश्वर पोखरेलले गठबन्धनको सरकारलाई टालाटुली बटुलीको संज्ञा दिँदै धेरै दिन नटिक्ने पनि बताएका छन्। यसरी प्रमुख प्रतिपक्षी दल र त्यसका अध्यक्ष केपी ओली रिसाइरहँदा अब भने प्रधानमन्त्री देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीसंग सम्बन्ध सुधारको प्रयास थालेका छन्। ओलीसंग सम्बन्ध सुमधुर बनाउनका लागि देउवाले आफ्ना दूतका रूपमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र कार्कीलाई खटाएका छन्। देउवाले जिम्मेवारी दिए लगत्तै कार्कीले पनि ओली र उनी निकट नेताहरूसँग भेटघाट थालेका छन्। मंगलबार साँझ 7 बजे एमाले अध्यक्ष ओलीसंग कार्कीले उनकै निवासमा भेटेर संसदमा एमाले सकारात्मक भूमिका खेलिदिनु पर्यो भनेर आग्रह गरेका थिए। ओली र कार्कीबीच 2.5 घण्टा कुराकानी भएको बताइएको छ। बजेटको प्रतिस्थापन विधेयक ल्याउन संसद बोलाउने तयारी गरिरहेको सरकारलाई एमाले संसद अवरोध गर्छ कि भन्ने डर छ। यस्तै अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्ने सन्दर्भमा पनि ओली र कार्कीबीच कुराकानी भएको र कार्कीले एमसीसी अघि बढाउन एमाले साथ दिनुपर्ने बताएका थिए। जवाफमा ओलीले संसदमा विधेयक पारित गर्न पुग्ने संख्या गठबन्धनसितै भएको जवाफ फर्काएको बुझिएको छ। ओलीलाई भेट्न जानुअघि कार्कीले एमाले संसदीय दलका उपनेता सुवास नेम्वाङसँग पनि भेट गरेका थिए। संसदको सबैभन्दा ठूलो दल एमालेको सहयोग बिना संसद सञ्चालन गर्न अप्ठ्यारो पर्ने देखेपछि देउवाले ओलीसंग सम्बन्ध बढाउन चाहेका हुन्। देउवाले मंगलबार बिहान मात्रै एमसीसी सम्झौता अनुमोदन सहित अध्यादेश अघि बढाउने एजेन्डामा सत्तारूढ दलहरूसँग पनि छलफल गरेका थिए। प्रमुख प्रतिपक्षीले सहयोग गरे सरकारले तत्काल प्रतिनिधि सभा बैठक बोलाएर अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत अघि बढाउने योजना बनाएको छ। अबको 2 साताभित्र पारित हुन नसक्दा अध्यादेश स्वत निष्क्रिय हुन्छ। बजेट सम्बन्धी लगायत 15वटा अध्यादेश ओली नेतृत्वकै सरकारले ल्याएको थियो। ती अध्यादेश पारित गराउन प्रक्रिया नछुट्याई सम्भव छैन। त्यसका लागि नियम निलम्बन गर्नुपर्ने हुन्छ। प्रतिपक्षी एमाले भने सभामुखको भूमिका र राजनैतिक दल सम्बन्धी अध्यादेशको विरोधमा संसद अवरुद्ध गर्ने संकेत दिएकाले सरकारले प्रतिनिधि सभा बैठक बोलाउनै सकेको छैन। त्यसैका लागि एमालेको मन बुझ्न र ओलीलाई फकाउन देउवाले दूत खटाएका हुन्।